त्यसो भए नलेजजीले ठोक्नुहुन्छ है अब। यो 58ले जिबिएल चाहिँ बेच्न छोड्दैन भने यसले ल्याएर तलै छोड्ने भयो।
इडिआइएस चाहिँ भोलि बिहान गरिदिउँ पर्ला है। अहिले गरिदियो भने फेरि त्यसले किता चाँडो पाउला।
बिर्सेला बुढा गर्नु।
होइन, बिर्सिँदैन, कहाँ नै जानु छ।
मलाई एकपालि के भएको छ भनेपछि कुन भनेपछि कटप्पाजीले एकचोटि उफ्रेर किन्नु भएको थियो होइन। त्यसको नि त्यही दिन चाहिँ मलाई ब्रोकरबाट कल आएको थियो, इडिएस आजै गरिदिनुहोस् है भनेर। त्यो त्यस्तो हुँदो रहेछ कि।
त्यस्तो हुन्छ र सतीशजी, बेलुका पठाउनु र बिहान पठाउनुमा त्यति फरक पर्छ है?
5 बजे अगाडि इडिएस गरिदिनुहोस्, त्यही दिन तपाईँको खाताबाट किता जान्छ। कतिचोटि त्यस्तो भएको छ मेरो।
हो, जस्तै अब अहिले हजुरले चाहिँ नि इडिआइएस गरिदिनु भयो होइन?
अहिले त होइन, 5 बजे अगाडि गर्नुभयो भने चाहिँ त्यही दिनै जान्छ।
होइन, सुन्नु न, सुन्नु, म भनिदिन्छु। अहिले इडिआइएस गर्नुभयो भने तपाईँको ट्रान्सफर प्रोसेस चाहिँ नि इनिसिएटेड हुन्छ होइन?
हजुर।
त्यसलाई सेटल गर्नलाई ब्रोकरले आफ्नो एकाउन्ट खोलेर चाहिँ नि सेटल गरिदिनु पर्यो। त्यो ब्रोकरको एकाउन्ट उसले चाहिँ नि एउटा मान्छे पठाएर ए बाबु जा सिस्टम खोल एकचोटि सेटल गरिदे जसको आएको छ भन्यो भने त गरिदिइहाल्छ नि। 12 बजेसम्म गर्न पाइयो कि।
अनि सन्तोष चाहिँ 5 बजीभन्दा अगाडि पनि इडिआइएस आउँछ र? मेरो कहिले पनि 6, 7, 9 बजीको त आउँदैन त हौ दाजु।
आउँछ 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 आउँछ।
5 बजे पछि इडिआइएस आयो भने पनि ब्रोकर अफिस त 8 बजेसम्म खोल्न मिल्छ नि त हौ। के हो कुरो?
तपाईँको किता आजै हाम्रो खाताबाट जानु भनेको एक दिन अगाडि त्यो मान्छेले नर्मल जुन सिस्टम छ अहिले, सिस्टमभन्दा एक दिन अगाडि त्यो मान्छेले सेयर बेच्न सक्छ हेर्नुहोस् होइन। त्यो समाचारमा नै आएको कुरा हो त्यो। पहिला हामीले चाहिँ छलफल मात्रै गर्यौँ, पछि समाचारै बन्यो त्यो नि। अब कुरो अलिक ठुलो परेछ हेर्नुहोस्।
होइन, थोरै थोरै हान्ने हो नि, 100-200 रुपियाँ।
एउटा खुट्टा वारी एउटा खुट्टा पारी पर्यो, कुलो ठुलो परेछ, अब के हुन्छ भन्नुहोस्। थकाइ लागिसक्यो
2 रुपियाँ कहिले फाल्ने, 2 रुपियाँ खाने गर्नु पर्यो नि त।
अनि थकाइ लागिसक्यो हेर्नुहोस्। त्यो खेलो फड्को गरिन्न अब 3200 नकटी हेरिन्न बजार भनेर बस्ने हो।
नहेर्ने कि त हेर्दै हेरिन्न नि, 100-200 रुपियाँको किन्ने पो हो नि।
खेलो फड्को पनि भएन क्या मेरो, खेलो फड्को पनि भएन।
मेरो नि ठ्याक्कै उल्टो पर्छ यार, अहिले कसले भन्दा नि बेचेपछि बढ्यो, ठ्याक्कै त्यस्तै हुन्छ यार, जुन बेच्छ त्यही बढ्छ हो।
चुप लाग्नु। अनि अघि सन्दीपजीलाई मुख छाड्न बाध्य बनायो, त्यस्तै स्टकले फेरि हामी पनि त्यस्तै मुख छाड्छौँ। त्यही भएर खेलो फड्को नगरौँ अब।
होइन, दिनभरि ड्युटीमा बस्दाखेरि के गर्ने, यसो आँखा लाउन पाइयो नि त।
यो एसपिटिएलको एजिएम चाहिँ अब कहिले हुन्छ हौ फेरि सरहरू?
एसपिडिएल नै लिएर बस्यो क्या?
एसपिटिएल मेरो पुरानै छ क्या।
खै अस्ति हान्नु हान्नु पऱ्यो के अरे।
आज शिक्षार्थीजीले चाहिँ नबिल ब्याङ्क 10 किता किन्नु भएछ कि हिमालयन ब्याङ्क 10 किता किन्नु भएछ? ल ए नबिल ब्याङ्क 10 किता किन्नु भएछ। ब्रोकर नै पत्ता लगाइन्छ यही बेलामा हामीले होइन।
अब के हुन्छ, अब त्यो बढ्छ कि के हुन्छ?
शिक्षार्थीको
अब त फिनिसै हो दाइ,
है।
हो।
10 किता किनेपछि त फिनिसै हो।
अब मैले झन् एकजनालाई चाहिँ नि नोबेल ब्याङ्क किने भनेर किनाइदिएको थिएँ।
ल 34 नम्बर ब्रोकर रहेछ शिक्षार्थीजीको होइन। लेखिसक्नु भएको रहेछ त। मैले त्यत्रो दुःख गरेँ यार गएर उता हेर्न। यस्तो ए लेखिदिइसक्नु भएको रहेछ।